नमन टक्र्याउँछु, स्वीकार्नुहोला। अब म कार्यक्रमलाई औपचारिकतिर जान गइरहेको छु। चित्रसेन बाबा मन्दिर गङ्गा आरती व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गोकर्ण गिरीलाई यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन यसै वडा नम्बर 8 का वडा सदस्य केदार कुमार श्रेष्ठज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहणको लागि यस ऐतिहासिक चित्रसेन बाबा मन्दिर संरक्षण समितिका अध्यक्ष जलराम चौधरीलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर रेवानका अध्यक्ष ध्रुव गिरीलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस गङ्गा आरती तथा शिव महापुराणमा ज्यादै दत्तचित्त साथ लाग्नुहुने सल्लाहकार संयोजक तथा वडा नम्बर 8 खानेपानीका संयोजक एकनारायण पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वडा नम्बर 3 का खानेपानी संयोजक शम्भुभक्त थपलियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वडा नम्बर 7 का खानेपानी संयोजक मथुरा चौधरीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस हाम्रो आरती व्यवस्थापन समितिका सल्लाहकार अशोक प्रसाद चौधरीलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यहाँका वयोवृद्ध विष्णु महतो जो हाम्रो धरोहर हुनुहुन्छ उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस चित्रसेन बाबा मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष आशाराम महतोलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटा सहित सम्पूर्ण पत्रकार बन्धुहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो निकट रहेको चित्रसेन क्लबका अध्यक्ष हरिशरण भट्टराईलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस गङ्गा आरती तथा शिव महापुराण व्यवस्थापन समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर चित्रसेन बाबा मन्दिर संरक्षण समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै म यो कार्यक्रमलाई स्वागततिर डोर्याउन गइरहेको छु। यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन गङ्गा आरती व्यवस्थापन समितिका उपाध्यक्ष आदरणीय नीलकण्ठ पौडेलज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, विशेष अतिथि वडा नम्बर 8 का वडा सदस्यज्यू, अतिथि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जलराम चौधरीज्यू, सल्लाहकार समितिका संयोजकज्यू, वडा नम्बर 3 का खानेपानी संयोजक शम्भुभक्त थपलियाज्यू, चित्रसेन क्लबका अध्यक्ष हरिशरण भट्टराईज्यू, पूर्वी चितवन पत्रकार महासङ्घका अध्यक्षसहित सम्पूर्ण पत्रकारज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तित्वज्यूहरू लगायत चित्रसेन बाबा गङ्गा आरतीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नमन गर्न चाहन्छु। हामीले अहिलेसम्म गरेका कामहरूमा लगभग लगभग 99% काम हामी सकिसकेका छौँ। सपिङको कामहरू हाम्रो सिद्धिएको छ। टेन्ट बन्ने कामहरू अब लगभग फाइनलमै हुँदैछ। प्रचार प्रसार हामी सबै 16 वडामा भ्याइसकेका छौँ। अब पर्सिबाट हाम्रो 1 गतेबाट आरती सञ्चालन हुँदैछ। यसको लागि हामीलाई सहयोग सबैले यहाँको जनसमुदायहरूले गर्नुभएको साथ सहयोगमा हामी आभारी छौँ। सम्पूर्णबाट हामीले यथा सहयोग पाइराखेका छौँ र यसै तरिकाले अगाडि जानेछ भन्ने आश गर्दै सम्पूर्णमा यस कार्यक्रममा धन्यवाद गर्न चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद उपाध्यक्षज्यूलाई। उहाँले यस गङ्गा आरती तथा शिव महापुराणको कार्यक्रमका कार्यविधिहरू हाम्रो सम्पूर्ण सकिन लागिसकेको जानकारी दिनुभएको छ। वास्तवमा यो शिव महापुराण तथा गङ्गा आरती तेस्रो गन्तव्य सौराहा भएको कारणले गर्दा पर्यटनलाई यसले जोड्न सकिन्छ भन्ने उद्देश्यले पनि हामीलाई नगरपालिका, हाम्रै वडा कार्यालय, यहाँका जनसमुदायहरू, सौराहाका पर्यटन व्यवसायीहरू, साना पर्यटन व्यवसायहरू सबैजनाको चाहिँ एकदम पूर्ण रूपमा सहयोग भएको कारणले गर्दाखेरि नै हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न सक्ने अवस्थामा पुगेका हौँ। त्यसैले गर्दा सम्पूर्ण महानुभावहरूलाई म यहाँबाट नै एकपटक धन्यवाद दिन पनि चाहन्छु। अब हामी ढिलो नगरिकन थोरै मन्तव्यको कुरालाई अगाडि बढाउन गइरहेका छौँ। अब यसै क्रममा पर्यटन व्यवसायी रेवानका अध्यक्ष आदरणीय ध्रुव गिरीलाई आफ्ना स्वभावहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँनिर आयो नि त। सकिनु नि त फेरि। ल। धन्यवाद प्रोग्राम सञ्चालकज्यू, आजका यस प्रोग्रामका सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू र पत्रकार मित्रज्यूहरू र सम्पूर्ण उपस्थिति सम्पूर्ण महानुभावहरूलाई बिहानीको नमस्कार गर्न चाहन्छु। यो आरती जुन प्रोग्राम सुरु गर्ने भनेर हामी यो अब वडा नम्बर 8 को साथी टिमहरू मिलेर जुन गर्दैछौँ र यो अब अलमोस्ट मुखमा आइसकेको छ, सिद्धिने सिद्धिने बेलामा आइसक्यो, अब स्टार्टिङमा आइसकेको छ। अब यो के रहेछ मैले बुझेअनुसारले भन्दाखेरि हाम्रो यो नेपालमै, म त यो देशको कुरा गर्छु, देशमा यो विकास नहुनुको कारण, यो देश अगाडि नबढ्नुको कारण या तपाईँ हाम्रो नेचरले नै हो। जुन हाम्रो नेचर हामीले चेन्ज गर्न सक्यौँ भने देश परिवर्तन हुन्छ। परिवर्तन भने घरबाट सुरु हुनुपर्छ, सिधै बाहिरबाट आउँदैन यो परिवर्तन। परिवर्तन आफूमा परिवर्तन भएपछि बल्ल अर्को परिवर्तन हो। पहिला आफूमा आफूलाई परिवर्तन ल्याउन सक्नु पर्यो, त्यसपछि बल्ल परिवर्तन सुरु हुन्छ। यहाँ आरती गर्नको लागि धेरै अप्ठ्यारो कुराहरू आइसकेका थिए पहिला, अहिले जहाँसम्म लाग्छ कुरा मिलेर अगाडि बढिसकेको छ। मलाई साह्रै खुसी लाग्छ अहिले एकजुट भएको देखेर। जहिले पनि एकजुट भएर अगाडि बढ्यो भने नसक्ने भन्ने काम केही पनि छैन। तर हामीमा समस्या को अगाडि जाने हो, कसो खुट्टा तान्ने हो भन्ने कुराले नै गर्दाखेरि यो देशमा अहिलेसम्म समस्या, गाउँ घर टोल घरमा आफ्नो पर्सनल घरमा पनि समस्या यो कारणले हुने हो। साथी हो, सम्पूर्णलाई म यो के सोध्छु भने जहिले पनि काम गर्दाखेरि पोजिटिभ दिमाग राखेर कुरा गऱ्यो भने, पोजिटिभ सोचेर अगाडि बढ्यो भने कहिल्यै पनि नेगेटिभ हुँदैन। त्यो नेगेटिभ कुरा जब हाल्नुहुन्छ नेगेटिभले तपाईँलाई प्रेसर गर्छ। त्यसले गर्दाखेरि साथीहरूलाई सम्पूर्णलाई म के पनि भन्न चाहन्छु भने यस पत्रकार सम्मेलनबाट आजदेखिबाट यो आरती जुन यो यति राम्रो ठाउँ मन्दिरमा आएर आरती गर्दैछौँ, जो यहाँ छिर्छौँ पोजिटिभ दिमाग लेखेर छिरौँ र भगवान्को ध्यानको आशा गर्दै छिरेर यो ठाउँमा आरतीमा बसौँ र नेगेटिभ चिज यहाँबाट निकालिदिउँ भन्न चाहन्छु। र यो आजको यस प्रोग्राम पत्रकार सम्मेलनमा जुन सम्पूर्ण साथीहरू आउनु भएको छ, हामी रेबङको चाहिँ म अध्यक्षको हिसाबले मलाई दुई शब्द राख्न दिनुभयो, त्यसलाई विशेष धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पनि त्यही हो, हामीभित्र सकारात्मक सोच भएन भने, हामीले सकारात्मक सोचलाई अगाडि बढाउन सकेनौँ भने हामी सधैँ पछाडि पर्ने हो। त्यसैले गर्दा कुनै काम गर्दाखेरि सकारात्मक सोचले हेऱ्यौँ भने त्यो काम अवश्यमै सफल हुन्छ। हाम्रो दिमागमा नकारात्मक मात्रै रहेको कारणले गर्दाखेरि कतिपय कुराहरूमा बाधा अडचनहरू आइरहेका छन्। त्यसैले गर्दा हामी सकारात्मकतिर जाउँ। हामी यस्तो पवित्र स्थानमा छौँ, त्यसैले गर्दा हाम्रा सोचहरू सधैँ सकारात्मक होस् भनेर जानुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब त्यस्तै गरेर स्वभावहरू राखिदिनु हुन यस चित्रसेन बाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जलराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो पत्रकार सम्मेलन हुँदैछ। पत्रकार सम्मेलनका हाम्रो चाहिँ आरती समितिका अध्यक्षज्यू श्री गोकर्ण गिरीज्यू, मन्दिर समितिका उपाध्यक्षज्यू, अब हाम्रा रेवनका अध्यक्षज्यू, हाम्रा चाहिँ सल्लाहकार साथीहरू, खानेपानी संयोजकका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण साथीहरू र मन्दिर समितिका पदाधिकारीहरूज्यू र हाम्रा आरती समितिका पदाधिकारीज्यू र यहाँ पाल्नुभएका मेरा सम्पूर्ण साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अब हाम्रो आरती चाहिँ 1 गतेदेखि 7 गतेसम्म हाम्रो सञ्चालन हुँदैछ। त्यसपछि हामी सम्पूर्ण आरती सञ्चालन भइसकेपछि 7 गतेसम्म हामीले सम्पूर्ण हरहिसाब फर्चौट गरेर अब फेरि पनि हामीले निर्णय गरेका छौँ। अघि ध्रुव भाइले भनिसक्नुभयो, यसमा धेरै समस्याहरू आइसकेको थियो, तर हामीले बिस्तारै यसलाई कसरी समस्या समाधान गर्ने त, तर हामीले विभिन्न ठाउँमा गरी विभिन्न चरण गरी चाहिँ हामीले यसलाई चाहिँ समस्या समाधान गरेर अहिले हामी चाहिँ यहाँ आरती सञ्चालन गर्न सफल भएका छौँ। अब हाम्रो 1 देखि 7 हुँदैछ, त्यसपछि हाम्रो चाहिँ सम्पूर्ण हरहिसाब फर्चौट गरेर सम्पूर्ण फेरि यो आरती समिति र वडा समिति, हामी सम्पूर्ण बुद्धिजीवी साथीहरू र वडाका प्रतिनिधिहरू बसेर फेरि पनि हामी चाहिँ भनेका छौँ 10 गतेसम्म हाम्रो आरती भनौँ सम्पूर्ण हरहिसाब फर्चौट हुन्छ। फर्चौट भइसकेपछि यही आरती समितिबाट चाहिँ सम्पूर्ण साथीहरू बसेर फेरि पनि हामीले यही हाम्रो चाहिँ मन्दिर व्यवस्थापन समितिलाई सम्पूर्ण जिम्मेवारी सुम्पिने गरी हामी सल्लाह भएका छौँ। हामी सल्लाह गर्छौँ, सम्पूर्ण साथीहरू आएर कसरी कुन तरिकाले जाने, कसरी अगाडि बढाउने। फेरि हाम्रो 7 गते भइसकेपछि हाम्रो प्रतिदिन आरती पूजाको सोमबार चाहिँ हुँदैछ। त्यो चाहिँ हाम्रो भनौँ प्रेसर सङ्ख्या बढ्दै गयो भने हामी त्यसमा फेरि पनि सङ्ख्या बढ्दै गयो भने हामी बढाउन पनि सक्छौँ। त्यसमा आरतीको सङ्घ भनौँ ऊ चाहिँ अहिले हामी एक दिन तोकेका छौँ, अब पछिबाट चाहिँ अब हप्ता दिन लाग्न सक्ला, चाहिँ अब महिनैभर हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो सङ्ख्या कति हुन्छ त्यो अनुसार चाहिँ हामी यो प्रक्रिया बढाउँदै जानेछौँ। र मैले चाहिँ अब यसो हेर्दै जाँदाखेरि त अब म मन्दिर समितिको अध्यक्षको नाताले मैले मन्दिरलाई नै केही समेट्नुपर्छ कुराहरू चाहिँ। अब यो भनेको चित्रसेन बाबा प्राचीन र ऐतिहासिक मन्दिर हो। हाम्रो चाहिँ यसमा चाहिँ भनौँ न धेरै कुराहरू आएको थियो। तपाईँहरूको समितिमा कतिजना छन् भनौँ थारू समुदायहरू चाहिँ, तर मैले विवाद ल्याउनु खोजेँ होइन, फेरि थारू समुदाय हामी सम्पूर्ण एकजुट छौँ है। फेरि यहाँ चाहिँ थारू पहाडिया कुनै भेदभाव छैन, हामी सम्पूर्ण मिलेर यो ठाउँले बनाउने हो। त्यो चाहिँ हाम्रो मेन चाहिँ यो ब्रह्मथान भएको कारणले मैले थोरै जोड्न चाहेँ। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ थारू गुरौ नै हुन्छ। थारू गुरौले नित्यकर्म अनुसार आफ्नो पूजापाठ चाहिँ उसले दैनिक गर्छ। हाम्रो चाहिँ मेन तपाईँहरूले देखिराख्नु भएको नजिकै छ हाम्रो चाहिँ हलो जुन टाउको छ नि हलोको, त्यो काठे हलोको टाउको हामीले बरणामा त्यसैलाई नै पूजा गर्ने हो। त्यो चाहिँ हाम्रो मन्दिरहरू छ। त्यो चाहिँ अब हाम्रो चाहिँ 5 वर्षमा चाहिँ एउटा पूजा हुन्छ, हामीले ठुलो बरणा भन्छौँ। त्यो चाहिँ ठुलो बरणामा पहिला हामीले एउटा राँगा नै ढाल्थ्यौँ, काट्थ्यौँ क्या चाहिँ पूजापाठ गर्थ्यौँ। तर अहिले त्यसलाई त्यो विस्थापित भनौँ के भनौँ, अहिले आधुनिक जमाना आउँदैछ, त्यसले गर्दाखेरि त्यो विस्थापित भएर अहिले चाहिँ हामीले बोका पाटीहरू काटेर त्यसलाई पूजा गर्छौँ। एकदमै यहाँ चाहिँ पूजापाठ चल्ने भनौँ न हाम्रो चाहिँ हुने ठाउँ हो। हामीले यहाँ चाहिँ सम्पूर्ण भनौँ प्रत्येक वर्षमा चाहिँ अब 8-9 वटा हाम्रो वर्णा नै हुन्छ। त्यो चाहिँ हामीले असारे वर्ण मान्छौँ। अब हाम्रो चाहिँ लेरुई पाइट भन्छ, चाहिँ थुप्रै वर्णहरू हुन्छ। त्यो चाहिँ हामीले यो ठाउँमा चाहिँ पूजापाठ गरेर भनौँ न हामीले बलि दिनै पर्ने हुन्छ। त्यो चाहिँ त्यही भएर हामीले साथीहरूले भन्यो यो ठाउँमा बलि दिनुपर्छ, हाम्रो चाहिँ एउटा आरती हो, आरती निस्वार्थ उसले चाहिँ कुनै पनि मारकाट नगरिकन त्यस्तो गर्ने ठाउँ हो। तपाईँहरूले भनौँ न हामी त सल्लाह गरेका थियौँ पहिले यहाँ गरौँ कि भन्ने कुरो थियो, एकदमै नजिक भयो, अब उता राम्रो ठाउँ पनि भयो, अलि उता सारौँ भन्ने कुरा भयो। हाम्रो साथी सम्पूर्ण साथीहरू मिलेर त्यो ठाउँमा हामीले छनौट गऱ्यौँ। अहिले चाहिँ हाम्रो त्यही ठाउँमा नै भनौँ न त्यो 7 दिन आरती सकेपछि अब गङ्गा आरती सकेपछि हामी त्यही ठाउँमा नै फेरि गएर आरती पूजापाठ गर्छौँ। त्यो चाहिँ अब साथीहरू चाहिँ थुप्रै हामीले यो टोलका गाउँका सम्पूर्ण साथीहरू छ, टोल विकास संस्था सम्पूर्ण मिलेर आरतीलाई कसरी सफल गर्ने। अब हाम्रो 1 गते हाम्रो चाहिँ कलश यात्रा हुँदैछ। यस यात्रामा सम्पूर्ण टोलवासीहरू, वडावासीहरू, टोल विकास संस्थाका यी सम्पूर्ण जुन हाम्रा चाहिँ समिति साथीहरू छ आएर सफल पारिदिनु हुने नै छ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
यस पत्रकार सम्मेलनका अध्यक्ष तथा आरती व्यवस्थापनका अध्यक्ष गोकर्ण गिरीज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जलराम चौधरीजी, वडा प्रतिनिधि आजको प्रमुख अतिथि केदार कुमार श्रेष्ठजी, यस समितिका उपाध्यक्ष लगायत सम्पूर्ण उपस्थित साथीहरू, पत्रकार भाइहरू, यो धेरै पुरानो, म 25 सालमा चितवन आउँदा यो रुखभित्र एउटा मन्दिर लुकेको जस्तो थियो र यहाँ आँपको रुख पनि थियो। त्यो आँप चाहिँ झरे रुखमा चढ्दैन थियो, झरेपछि मात्रै टिपेर खान्थ्यो, डुबेर खान्थ्यो बच्चाहरू। त्यसो भइसकेपछि यो ठाउँमा विकास कसरी गर्ने भनेर धेरै प्रयत्नहरू भएको थिए र अहिले हामी संयुक्त रूपमा, जब हामी संयुक्त रूपमा चौधरी भाइहरू अनि हामी पहाडी र चौधरी भन्ने एउटा उसले गर्दा हामी सब एक भएर यसलाई अगाडि बढाउन थाल्यौँ र यसको सौन्दर्यता बढ्यो। र जुनसुकै काम गर्दा पनि, विवाह गर्दा पनि लगन जुराउनलाई यो दिन त्यो दिन भनेर विवाद हुन्छ। हामी पनि लगन जुराउने क्रममा केही विवाद भए पनि ती सकारात्मक रहे सबै कुराहरू, सबै साथीहरू सकारात्मक भएर हामी आरती गर्दैछौँ। र हामीले यो आरती गर्नु सुरुवात गर्नुभन्दा पहिला हामीले यहाँको गुरु पुजारीलाई सोध्यौँ, कहाँ गर्दा ठिक हुन्छ भन्दा यसको अगाडि र पछाडि नगरिदिनु, साइडमा गर्दा हुन्छ भन्ने कुरो भयो। त्यति बेला यो व्यवस्थापन राम्रो भइसकेको थिएन, हामी यता गर्ने भनेका थियौँ, अहिले त्यहाँ भयो, साह्रै राम्रो भयो, सकारात्मक निर्णय भएको छ। र एउटा म सबैलाई जानकारी के गराउँछु भन्दा अस्ति हामी एउटा उपमेयरको नेतृत्वमा हामी बस्यौँ, त्यहाँ सबै भाइहरू बस्दाखेरि 5 बुँदे एउटा सहमति भएको छ त्यहाँ। अब यहाँ कुनै पनि संरचना निर्माण गर्दा मन्दिर व्यवस्थापन समिति, वडा कार्यालय र नपा समेतको निर्णयबाट मात्रै अगाडि बढाउने, नत्र जथाभावी बनाउन नपाउने भन्ने छ। त्यो माइनेट लेख्ने चाहिँ हाम्रो अशोक बाबु यहीँ हुनुहुन्छ, उहाँले चाहिँ एकदम विधि पुऱ्याएर माइनेट लेख्नु भएको छ। त्यसो हुँदाखेरि जस्तो एउटालाई मन लाग्यो भने यहाँ एउटा टहरो हालिहाल्ने, एउटालाई मन लाग्यो यहाँ टहरो हालिहाल्ने, त्यो व्यवस्थाको पनि हामीले अन्त्य गरेका छौँ। किन भन्दा यहाँ धेरै त्यस्ता किसिमका टहराहरू भइदिए। यो एउटा पार्कको रूपमा विकास गरेर बेलुका आराम गर्नुपर्ने ठाउँ हो। आरती भनेको यो सौराको क्षेत्रले एउटा प्याकेजको रूपमा लिन्छ र यसलाई दैनिक रूपमा चल्छ भन्ने हामी आशा गरेका छौँ। हामी त्योले चाहिँ यहाँ आएर दिनदिनै आरती हेर्न पाउँछौँ भन्ने आशा छ। र यो बहुत खट्नु भएको छ भाइहरू, मैले हेरेको छु यति खट्ने मान्छे सितमिति पाइँदैन, मान्छे त्यसै प्रगति नै हुँदैन। यो खटाइबाट हेर्दाखेरि मैले हाम्रो गोकर्ण भाइ खटाइ देखेको छु। जलरामजी नि जति बेला बोलायो त्यति बेला आउनु भएको छ। जस्तो यहाँ धेरै भाइहरू त्यसरी नै खट्नु भएको छ भन्दै मलाई दुई शब्द राख्न दिनुभएकोमा यो सफल बनाउने हामी सबैको दायित्व हो। किन भन्दा कोही अघि कोही पछि होइन, हामी सबैजना अघि छौँ, सबैजना अग्रसर हौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
म 28 सालमा यही विद्यालयमा पढ्थेँ। तत्कालीन अवस्थामा हामीले पानी खाने यही राप्तीको हो। त्यो बेलामा चाहिँ पानीको स्रोत केही पनि थिएन, खोलाको पानी हो हामीले खाने। धेरै समयसम्म हामीले खोलाको पानी खायौँ। आँपका रुखहरू थिए। अब यी विभिन्न किसिमका रुखहरूको बिचमा ठुलो पिपलको रुखको बिचमा सानो मन्दिर थियो। हामी टिफिन टाइममा खेल्ने ठाउँ पनि यही नै हो। त्यसैले गर्दा हामी सम्मिश्रण कारणले गर्दा विभिन्न जातिहरूको सम्मिश्रण जहाँ हुन्छ त्यो ठाउँमा विकास बढी हुन्छ। त्यो सम्मिश्रणलाई हामीले पचाउन सक्यौँ भने विकास अगाडि बढ्दै जान्छ, त्यसलाई पचाउन सकेनौँ भने विकास हाम्रो हुँदैन। तसर्थ विकासको लागि सबैजना एकजुट हुनुपर्छ भन्ने भाव राखेर जानुभयो। उहाँलाई म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। हाम्रो सामु रत्ननगर खानेपानीका कोषाध्यक्ष सरस्वती लामाज्यूलाई मैले भर्खरै देखिरहेको छु। उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आज हाम्रो धेरै लामो कार्यक्रम नभएको कारणले गर्दा, हामीले धेरै वक्ताहरूलाई बोल्न दिने कार्यक्रम नभएको कारणले गर्दा र म अब कार्यक्रमलाई बिट मार्ने जमर्कोतिर गइरहेको छु। आजका हाम्रा प्रमुख अतिथि यसै टोलका वडा सदस्य केदार कुमार श्रेष्ठज्यूलाई आफ्ना स्वभाव।
धन्यवाद पुष्प सर। आज यस सभाका सभाध्यक्षज्यू, यस गङ्गा आरती व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, रेवानका अध्यक्षज्यू, यस चित्रसेन बाबा मन्दिरका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र खानेपानीका यसै वडा नम्बर 8 रनपा वडा नम्बर 8 का संयोजक एकनारायण दाजु, त्यस्तै 3 नम्बर वडाका चाहिँ खानेपानी संयोजक, 6 नम्बरका खाने 7को खानेपानी संयोजकज्यूहरू र यस चित्रसेन क्लबका अध्यक्षज्यूहरू र सम्पूर्ण अथवा सायद हाम्रा चाहिँ वयोवृद्ध र यसमा चाहिँ हामीले चाहिँ सबैले सम्मान गर्नुपर्ने मनगिरी बुवाज्यू र यसमा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज हामीहरू एकदम खुसीको क्षणमा छौँ। यो सम्पन्न भएपछि अझ कति खुसीको क्षणमा जानुपर्ने हुन्छ, किन भनेर भन्दा हाम्रो चाहिने सम्पूर्ण कुराहरू हामीले जति पनि प्रगति गरेका छौँ, मानव जगतमा जति प्रगति गरेका छौँ, त्यो एउटा आस्थाको भरमा, भगवानको भरमा, आफ्नो जुन पारिवारिक परिवेशको आधारमा चाहिँ हामीले चाहिँ यो प्रगतिका सिँढीहरू चढ्दै गइरहेका छौँ। यसै धरोहरको रूपमा चाहिँ यस चित्रसेन बाबा मन्दिरको आदिमकालदेखि त नाकि हामीलाई चाहिँ त्यो किंवदन्तीको कुरो मात्र छ, कहिले स्थापना भएर कहिलेबाट सुरुवाती भयो र कहिलेबाट के के हुँदैछ भन्ने कुराहरू यहाँ अहिलेसम्म चाहिँ त्यसको ज्वलन्त प्रमाण चाहिँ आइसकेका छैन। आदिमकालदेखि त चलेका आइराखेको छ। र यसरी हामीलाई एउटा मानव जगतमा होइन एउटा विवेक भएको प्राणीमा पनि कुनै अवस्था आयो भने, कुनै अप्ठ्यारोहरू आयो भनेदेखि के हुन्छ, हे भगवान भनेर भनेका हुन्छौँ। त्यो न बाबुआमाले सिकाएको हुन्छ, न छरछिमेकीले सिकाएको हुन्छ, त्यो अटोमेटिकल्ली चाहिँ नि हामीलाई चाहिँ नि हे भगवान भन्ने चाहिँ नि आउँछ। त्यो भगवानको स्वरूप भनेको नै अहिले हाम्रो चाहिँ नि आदिम चाहिँ नि यो चित्रसेन बाबा मन्दिर हो। यहाँ किंवदन्ती अनुसार चाहिँ नि कुनै अप्रिय घटना घट्न लाग्यो, खोला बढ्न थाल्यो, सारा कुरो गर्न थाल्यो भनेदेखि बम पड्काएर यहाँको चाहिँ सामान्य परिस्थिति यहाँ चित्रसेन बाबा मन्दिरले चाहिँ त्यो गराउनुहुन्छ भन्ने कुराहरू यहाँ सुनेकाहरू पनि हुनुहुन्छ होइन, बुवाहरू सबै चाहिँ हुनुहुन्छ। यसरी एउटा धार्मिक धरोहर र सबैको पूज्य एउटा चाहिँ यस्तो देवस्थलको प्राङ्गणमा जुन यो चाहिँ गङ्गा आरती गरेर सबैलाई चाहिँ शुभ सन्देश फैलाउने र शान्तिको सन्देश फैलाउने जुन जमर्को चाहिँ पहिला सुरुवाती गर्यो, अहिले पछि त्यो कुरा निस्कला पनि सम्मान पनि होला, सारा कुरा होला, तर उहाँहरूलाई चाहिँ हामी सबैको तर्फबाट धन्यवाद दिनुपर्छ। र अब यो चाहिँ सुरुवाती हुँदैछ, यसको चाहिँ लगनशीलता, यसमा चाहिँ जुन खटिएका जुन सुरुवातदेखि अहिलेसम्म दिनरात अहोरात्र खटेर चाहिँ यो अवस्थासम्म आइपुगेको छ। अब पर्सि 1 गतेबाट सुरु हुनेछ र यसको चाहिँ यो आकर्षण भनेको चाहिँ नितान्त भन्ने हो भनेदेखि चाहिँ पर्यटनसँग जोडिएको, सौरासँग जोडिएको छ। त्यो सौरासँग जोडिएको कारण 6, 7 र अहिले पर्यटनमा चाहिँ यो 8 नम्बर वडा पनि जोडिएको हुनाले अब किन भनेर भन्दा सौराकै हिसाब किताबमा सौरा चोक नाम रहेको छ। अब आएर चित्रसारीमा चाहिँ पुलको मुखा चाहिँ चौरा गेट भन्ने रहेको छ। र यसरी चाहिँ एउटा सबैलाई समेटिने हिसाब किताबले यस्तो किसिमको संरचना बन्दै गर्दा यसभित्र चाहिँ अलिकति नकारात्मक सोचहरू ल्याइदिने, अलिकति अपभ्रंश फैलाइदिने अथवा त्यो नगर्ने हामी मानव जगतले त भनौँ यस्ता कुराहरू सानातिना कुराहरू आउँछन्, त्यसलाई पछि बुझ्दै जान्छन्, फेरि परिवर्तन हुँदै जान्छन् र सकारात्मक हुँदै जान्छन्, त्यो हामी त सोच्छौँ। तर जसले नकारात्मक सोच ल्याएको छ उसले भन्नु पऱ्यो कि यो कुरो हो मैले सुनेको छु अथवा यो ठिक कि बेठिक भन्यो भने त्यहीँनिर निचोड निस्कन्छ। बाहिर भट्काउने काम गर्दा हामी धरोहर भनेको भगवान्को धरोहर, देवताको पुजारीहरू, हामीले चाहिँ त्यो चित्रसेन बाबा मन्दिरले पनि त्यस्तालाई पोइन्ट गरेको हुन्छ। अदृश्य रूपले चाहिँ नि नकारात्मक सोच ल्याउनेहरूलाई पनि भगवान्ले त्यहाँनिर पोइन्ट गरेको हुन्छ। त्यसबाट पनि हामी जोगिनुपर्छ। हामी मानव जगत हौँ, एक अर्काको कल्याण गर्नुपर्छ, सबैप्रति मिलनसार रहनुपर्छ। हामीले नै गर्दाखेरि प्रकृति पनि दूषित भएको छ, प्रकृति पनि रिसाएको छ। हामी सबै सकारात्मक सोच हुने भने प्रकृति पनि हाम्रो चाहिँ हुन्छ। अहिले भर्खरै चित्रसेन बाबा मन्दिरको अध्यक्षज्यूले यो हलो, यो पूजा सारा कुरा भने यो सबै प्रकृति पूजा हो। हामीले त्यो प्रकृतिलाई सम्मान गऱ्यौँ भने प्रकृतिले पनि हामीलाई सम्मान गर्छ। हामीले भनेअनुसार चाहिँ नि मौसमहरू हुन्छ, सारा कुराहरू हुन्छन्। यसो हुनाले यो अहिले गङ्गा आरती यो चाहिँ जुनसुकै तौर तरिकाले आए पनि यसलाई सफल पारौँ। यो भनेको यो ठाउँको पहिचान हो, यो सारा चाहिँ पूर्वी चितवनकै पहिचान हो, न कि यो मन्दिरको नामले नै जिल्ला रहेको, जिल्लाको नाम रहेको भन्ने पनि किंवदन्ती छ। त्यो हुनाले यसको महिमा, यसको सबै गऱ्यो भने सबैको कल्याण हुन्छ भन्ने मैले सोचेको छु। भगवान्ले हेर्नुहुन्छ, अदृश्य रूपले सबैलाई शक्ति प्रदान गर्नुहुन्छ र त्यस्ता नकारात्मक सोचलाई पनि भगवान्ले नै सकारात्मक सोचमा परिवर्तन गरिदिउन् र सबैमा चाहिँ सुख शान्ति छाओस्। र यसरी पत्रकार सम्मेलन गरेर अझ यो ठाउँ ठाउँ देश देशावर सारा ठाउँमा चाहिँ यसको चाहिँ महिमा बढ्दै जाओस् र सबैको केन्द्रबिन्दु बनोस् र यसको भविष्य उज्जवल होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्।
चित्रसेन बाबा मन्दिर भनेको लाग्छ पाल्पाका राजा मुकुन्द सेनदेखि जोडिन आउँछ, इतिहासका कुराहरू पनि छन्। त्यसैले गर्दा यो ऐतिहासिक धरोहर हो। ऐतिहासिक धरोहरलाई चिनाउने काम भनेको पर्यापर्यटनबाट हो। त्यहाँ आएका विदेशी पाहुनाहरूले यसको महिमाबारे चाहिँ बुझ्नेछन्। त्यही कारणले गर्दा रेबान र हेनले पनि यसलाई चाहिँ बहुत जोड दिएको छ। म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यो पत्रकार सम्मेलनमा मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि भएको भए क्षमा प्रार्थी माग्दै अब म यो कार्यक्रमबाट बिट मार्नतिर गइरहेको छु र यस कार्यक्रमका सभापति गोकर्ण गिरिज्यूलाई आफ्ना स्वभावहरू राख्दै यो कार्यक्रम विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म सञ्चालक यसै गङ्गा आरती व्यवस्थापन समितिका सचिव पुष्पराज मरठा तपाईँहरू माझबाट ओझेलमा पर्छु। हस्त, धन्यवाद।
सञ्चालकज्यू, धेरै मिठो राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै वडाका वडा सदस्य केदार श्रेष्ठज्यू, चित्रसेन बाबा मन्दिरका संरक्षण समितिका अध्यक्ष झरुराम महतोज्यू, सर्वप्रथम त म यहाँ पत्रकार मित्रज्यूलाई पनि सम्झन चाहन्छु, पूर्व मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यू लगायत उपस्थित सम्पूर्ण सङ्घ संस्था,
किनभने भक्ति र ज्ञान भनेको
टोल विकास संस्था,
होइन, यस्तै इन्सानको बोलाउनु
खानेपानीबाट उपस्थित हुनुभएका उपसमिति टोलका उपसमिति संयोजकज्यूहरू
उहाँलाई यहाँ कार्यक्रम हुँदा हामीहरू सबैलाई बोलाउनुहुन्छ भने उहाँलाई बोलाउनु कि नबोलाउनु के हो?
लगायत सम्पूर्ण सर्वप्रथम म बिहानीको नमस्कार गर्न चाहन्छु। सम्पूर्ण नमस्कार छ। साह्रै खुसी लागेको छ आज मलाई यहाँ, किनभने जुन किसिमले सोचेर काममा अघि बढेका थियौँ त्यो काम पक्कै नै पुरा हुने भयो भन्ने मलाई पूर्ण आशा पनि लागेको छ, खुसी पनि लागेको छ।
बाबुले भिनाइदिनुहुन्छ, सबैको सल्लाह उहाँलाई नै अब किन बोलाइदिउँ, उहाँले अब यत्रो गेस्टहरूमा बोलाउनुहुन्छ नि त, चिठी दुई दुई कार्यक्रममा बोलाउनुहुन्छ।
मलाई बेला बेलामा सपनामा याद आउँथ्यो, सपना आइरहन्थ्यो, मन्दिरमा ठुलो ठुलो यज्ञ गरेको, तैँले यज्ञ गर्नुपर्छ भन्ने कुराहरू आइरहेको हुनाले नै मलाई अवश्य नै यहाँ केही गर्नुपर्छ भन्ने मलाई लागेर मैले यहाँका साथीहरूसँग समन्वय गरेर यो काम गर्न अघि बढेको हो र यहाँका साथीहरूले पनि पक्कै नै यो काम हजुरले नै गर्न सक्नुहुन्छ भनेर मलाई एउटा अध्यक्ष बनाउनु भयो र पक्कै उहाँहरूको जुन चाहना इच्छा पुरा गर्नलाई म अघि बढेको आज 105 दिन भएछ यो काममा हिँडेको। आज 105 दिनमा मैले पक्कै नै यो काम सम्पन्न गर्नलाई हिँडेको छु। यो हामीले किन गऱ्यौँ त, यहाँ किन यो कार्यक्रम हामीले यहीँ गऱ्यौँ, अन्त किन गर्न सकेनौँ भन्ने कुरामा यो साह्रै पुरानो मन्दिर, मभन्दा बुढा बुवाहरूले अभिभावकहरूले भनिसक्नु भएको छ, साह्रै पुरानो मन्दिर। यो मन्दिर एउटा ओझेलमा परिरहेको र यो ओझेलमा परेको मन्दिर, यो चितवनको पुरानो मन्दिर ओझेलमा परिरहेको, यसलाई चाहिँ पक्कै नै प्रचार प्रसार गरी यसलाई माथि ल्याउनुपर्छ। यसको शक्ति छ, यसले दिने केही न केही पक्कै नै यहाँ हामीले माग्न आयो भने त्यो पाउँछौँ भन्ने कुरा पूर्ण रूपमा सबैलाई थाहा हुँदा हुँदा पनि यसलाई हामीले अगाडि बढाउन नसकेको हुनाले यसलाई कसो हुन्छ अगाडि बढाउन हामीले यो काम गरेका हौँ। र यो बढाउनको लागि र सौराको पर्यटक जुन किसिमको संस्कृति, धर्म संस्कृतिलाई संरक्षण गर्दै पर्यटकलाई प्रबन्धन गर्न खोजेका छौँ हामीले। हामीले धर्म र संस्कृतिलाई प्रबन्धन संरक्षण गरेर पर्यटक प्रबन्धन कसरी गर्न खोज्यौँ भने यो मन्दिरलाई हामीले केही गर्न सक्यौँ भने यसको महिमा र यसको प्रचार प्रसार पनि हुने र सौरासँग नजिक जोडिएको हुनाले यसमा हामीले एउटा आरती गर्न सक्यौँ भने बेलुकाको समयमा अवश्य नै पर्यटकहरू हेर्न आउनुहुन्छ र एक दिन भए पनि पक्कै नै पर्यटकहरू बस्न सक्नुहुन्छ भन्ने हामीले पूर्ण रूपमा आशा लिएर नै यो कार्यक्रम अघि बढाएका छौँ। यो कार्यक्रम हामीले चाहिँ साउनको 1 गतेबाट हामीले बालकृष्ण अर्याल, पण्डित बालकृष्ण अर्यालको मुखारबिन्दुबाट चाहिँ हामीले यो महागङ्गा आरती चाहिँ उहाँको चाहिँ शिव महापुराण यज्ञ चाहिँ हामीले गर्न लागेका छौँ। जुन शिव महापुराण यज्ञबाट चाहिँ कलेक्सन भएको पैसा हामीले त्यो अक्षय कोषमा राखेर त्यो अक्षय कोषको पैसाबाट चाहिँ यो आरती सधैँलाई भओस्। अहिले हामीले हप्ताको एकचोटि गर्ने भनेका छौँ, किनभने हामीले सधैँलाई गर्दाखेरि चाहिँ सधैँलाई भन्यो भने चाहिँ सङ्कल्प लियो भने चाहिँ सधैँ गर्नुपर्ने भएको हुनाले, दिनकै गर्नुपर्ने भएको हुनाले हप्ताको एकचोटि भन्दाखेरि हामीले बढाउन मिल्ने घटाउन मिल्ने भएको हुनाले अहिले हामीले हप्ताको एक गते एक दिन गर्ने भनेर हिँडेका छौँ, जुन चाहिँ हामीले सोमबारको दिन गर्छौँ। त्यसपछि हामीले बढाउँदै गएर अनि प्रत्येक हामीले शुक्रबार पनि हामी लान्छौँ, किन शुक्रबारको दिन भनेको सौरामा अलिकति पर्यटकहरू आउने ठाउँ र बढी वृद्धि हुने भएको हुनाले शुक्रबार पनि हामी लाने हामी गर्दैछौँ भने यो कार्यक्रममा हामीले जुन 1 गतेको दिन बिहान 7:30 बजे भनेछौँ, हामी 8 बजे चाहिँ शोभा यहाँ कलश यात्रा सुरु गर्छौँ। कलश यात्रामा हामीलाई यहाँका भएका सम्पूर्ण टोलवासी विभिन्न वडा नम्बर 5, 6, 7, 8 देखि 16वटै वडाबाट हामीले 1477वटा चिठी बाँडेका छौँ। त्यो चिठीले अवश्य हामीलाई आशा छ कि उहाँहरू सबै उपस्थित हुन्छ भन्ने। र हामीले अहिले फेरि बाँडेको चिठी हामीले जोडेका छैनौँ। त्यो चिठी हामीले चाहिँ निमन्त्रणा मात्रै दिएका छौँ कि हजुर आइदिनु होला, हेरिदिनु होला। यो कार्यक्रम चाहिँ विशेष गरेर यो साउनको महिना गर्ने भएको हुनाले अवश्य नै उहाँहरू आउँछ भन्ने हामीले आशा पनि लिएका छौँ। र हामीले 8 बजे शोभायात्रा गर्छौँ भने, कलश यात्रा गर्छौँ भने हाम्रो 11 बजे चाहिँ उद्घाटन कार्यक्रम हुन्छ। र उद्घाटन कार्यक्रममा हामीले चाहिँ प्रमुख अतिथि हाम्रो यसै नगरका नगर अहिले काबा उप प्रमुख यादव प्रसाद पाठकज्यूलाई हामीले उहाँलाई भनेका छौँ। उहाँ आउने भन्ने हाम्रो पक्का भइसकेको छ र उहाँ आइदिनुहुन्छ। र त्यसपछि हामीले 1 बजेबाट 4 बजीसम्म हामी चाहिँ त्यसपछि माडपुरा सुरु हुन्छ। र 4देखि 5 बजे हाम्रो चाहिँ प्रसाद वितरण हुन्छ र 6 बजेदेखि 7 बजीसम्म हाम्रो चाहिँ आरती हुन्छ, 1 घन्टाको आरती हुन्छ। त्यो 6 बजे 7 बजेको आरतीमा चाहिँ हामीले विशेष हाम्रो छ, त्यो विशेष आरती के हुनाले अन्तकभन्दा हाम्रो केही राम्रा चिजहरू छन् है। यहाँ हाम्रा त्रिशूल पनि त्यस्तै राम्रो प्रक्रियाका ल्याएको छौँ। हामीले एउटा हेर्दा पनि अलिकति फोटो खिच जस्तो र डमरू छ, हामीले टेबल पनि त्यही किसिमको बनाएका छौँ, आरती गर्ने खाट पनि हाम्रो त्यही किसिमको छ। र सामानहरू जुन शङ्खदेखि लिएर तपाईँको जुन आरती गर्ने स्ट्यान्डदेखि लिएर सबै हाम्रो अलिकति राम्रो प्रक्रियाकै छ। किनभने त्यो आरती गर्दाखेरि चाहिँ अलिकति राम्रो बस। यो टुरिज्म क्षेत्र हो, यो टुरिज्म क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो त फोटै खिच्ने हुन्छ, हेर्न जाउँ राम्रो हुनुपर्ने हुन्छ। त्यो भने सबै चिजहरू राम्रै राम्रै चिज हामीले ल्याएका छौँ। अवश्य नै आशा छ यो कार्यक्रम हेर्न 16वटै वडा मात्रै होइन, विभिन्न क्षेत्रबाट पनि विभिन्न ठाउँबाट पनि आउनुहुन्छ भन्ने आशाका साथ हामीले आज यो पत्रकार सम्मेलन गरेका छौँ। पत्रकार सम्मेलन हामीले गर्नुको उद्देश्य नै यही हो मात्रै होइन, पत्रकार सम्मेलनबाट यो ठाउँको प्रचार प्रसार गर्नु पनि हो। त्यो हुनाले यो ठाउँको प्रचार प्रसारसँगै र आरती पनि व्यवस्थित तालले सञ्चालन हुन्छ भन्ने सम्पूर्ण सहयोग पनि भएको छ। यहाँ कुनै एउटा व्यक्तिले गरेको होइन, यहाँ सम्पूर्ण चितवनवासीले गरेको कार्यक्रम हो, यो रत्ननगर नगरपालिकाले गरेको कार्यक्रम हो। त्यो हुनाले यो कार्यक्रममा पूर्ण रूपमा सफल हुन्छ भन्ने आशाका साथ यो कार्यक्रममा यहाँ पत्रकार साथीहरू आएर यो किसिमको हामीलाई कार्यक्रम गर्नुपर्छ, तपाईँहरू अघि बढ्नुहोस् भनेर जुन हौसला दिनुभएको छ यहाँलाई विशेष धन्यवाद दिँदै र उपस्थित सम्पूर्णलाई आमा समूह, टोल विकास संस्था, प्रमुख अतिथि लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्छु। हस्, नमस्कार, जय श्री।